पूजाहरू पनि सक्यो होइन, जानी नजानी गरेर पूजाहरू पनि होप राम्रै होस्, राम्रै गरे अब जति जाने उति नै। यति साह्रो संसारी पनि होइन हुन त, तर घाँटीदेखि यस्तो दुखिरहेको छ कि बोल्न नै सकिरहेन म त। तर पान चाहिँ मिठो नहुने चाहिँ त्यसको बाहिरको पातै मन पर्छ मलाई। छ्या।
एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
Hey, what's up everyone, welcome back to my new vlog video. फेरि आइसकेको छौँ हामी नयाँ भिडियो लिएर। सो अहिले रातिको 5, सरी बिहानको 5 बजिरहेछ र मलाई एकदमै बोल्न गाह्रो भइरहेछ, तर पनि म बोल्नै पर्नेछ आज। दागो फाटेर हुन्छ कि घाँटी च्यातेर हुन्छ, निकै गाह्रो। आजभोलि सिजन यस्तो छ कि मान्छेहरूलाई सबैलाई रुगाखोकीले पेलिरह, त्यही माथि मलाई नि कहाँबाट कसले सल्काइदियो बुझ्नै सकिरहेन म। मलाई बोल्न निकै गाह्रो भइरहेको छ, तर पनि म बोलिरहेको छु। गाह्रो बोल्दा के। अनि अहिले सरी, आज म दक्षिणकाली जाँदैछु होइन। मलाई बिहानै लगभग 3:30 बजीतिर उठेर जानुपर्ने। बाइदवे म 3:30 बजीतिर उठेर जान्थेँ, लपल्खुको बस गयो, सेट यार, गयो यार, खालि गयो होइन। बल्खुको बस जानुपर्ने, तर म 3 बजी उठेर जानु सक्थेँ, तर 3 बजी बस लाग्दैन, 4 4:30 बजीदेखि स्टार्टिङ हुन्छ। सो त्यही भएर म आज ढिलो उठेको थिएँ र मलाई चाँडै गएर दर्शन गरेर आउनुपर्छ। मैले धेरै भागा राखेको थिएँ म जान्छु भनेर, लगभग 5 महिना भइसक्यो, तर म गएको थिएन। सबै कुराहरू नराम्रो नराम्रो भइरहेछ, भगवान् जान्छु भने जानै पर्छ अरे क्या, म ठगेको जस्तो भइरहेछ नि त। अनि त्यही भएर let's see, आज जाउँ गएर हेरौँ के कस्तो हुन्छ, के कस्तो हुने हो, गएर दर्शन गरेर आइहाल्ने होइन। तर घाँटी चाहिँ यस्तो दुखिरहेको छ होइन, निकै गाह्रो भइरहेको छ कि मलाई। बस मैले गुमाइसकेँ, बस यहाँनिर अडेर बसिरहनुपर्छ। एउटा बस त आउँथ्यो, भर्खरै गयो यार, आयो अर्को आउँदैछ, अर्को आउँदैछ, वेट गरौँ। अनि यसमा जान्छु म, अरू उतै गएर कुरा गर्नुपर्छ। अहिले घाँटी दुखिरहेको छ मेरो। मेरो मुख मात्रै देखिरहेको छ होइन, यहाँबाट बस एक्सचेन्ज गर्ने बेला गाडी पाइरहेन, त्यही माथि डाको बसेर तनाव छ फेरि। मेरो दक्षिणकाली आइसकेको छ, मेरो डाको बसिरहेको थियो, हेर्नु। देवाई त बाफ्रे जबरजस्ती पो छ त। पूजाको थाली बनाउनु पर्ने, मलाई फेरि पूजाको थाली पनि बनाउनु आउँदैन। साथमा कोही पनि ड्रेस भने पुरा यता पूजाको थाली बनाउने ठाउँहरू हो क्या। अनि पूजाको थाली बनाउँदा यो मात्रै भयो हुन्छ?
होइन, तपाईँको भाकल पूजा कि सादा?
कस्तो सादा, सादा।
सादा?
हजुर।
मैले बनाइदिएको, धेरै पर्दैन नि।
यो चाहिँ के त?
जल। यो बाबुलाई केही थाहा छैन है।
थाहा छैन मलाई के।
बाबु, यसमा राखिदिउँ कि यो टोकरीमा राखिदिउँ?
त्यसो भने एउटा मिलाएर राखिदिनु न, सादा।
एउटा यो।
खै कुन के?
त्यो टोकरी ल्याऊ भने कि टोकरीमा राखिदिन्छु।
यसैमा राखिदिनु न।
ल्याइदिनु है त, ऊ सोह्र।
ल, ल, ल्याइदिन्छु ल। सादा पूजा गर्न अरू केही नै चाहिँदैन है, बनाइदिनु है, मलाई त केही पनि थाहा छैन कि।
धेरै राख्दिनँ बाबु, तपाईँहरूको खुसीले होइन।
ल, ल, ल। कति भन्नुभयो? 10?
यो 10, यो 10, 20 भयो होइन। यो अनि माला एउटा चाहिन्छ, माला पनि सादै राख्नु।
म त यो सबै गरेर 10 हुन्छ होला भनेको थिएँ नि।
होइन। धेरै पर्दैन, अब यो त चाहिन्छ है बाबु, आज
ल, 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 हालिदिनु। बुढो बस्दा गाह्रो।
एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
पूजाहरू पनि सक्यो होइन, जानी नजानी गरेर पूजाहरू पनि होप राम्रै होस्, राम्रै गरे अब जति जाने उति नै। यति साह्रो संस्कारी पनि होइन हुन त, तर घाँटी चाहिँ किन यस्तो दुखिरहेको छ क्या, बोल्न पनि सकिरहेन म त। झन् अलिकति उकालोमा हिँड्नुपर्छ नि, स्यासे गर्दाखेरि सासै फेर्न गाह्रो भइरहेको छ क्या, सास फेर्दाखेरि के तर यस्तो घाँटी दुख्छ नि, बाफ्रे बाफ्रे गाह्रो, के भयो के भयो, भूत लाग्यो क्या मलाई। फेरि एकचोटि अरू मुख बिगार्नु पऱ्यो है। जिन्दगीमा दोस्रोचोटि पान खाएको थिएँ मैले, एकचोटि जर्दा पान खाएको खान सकेन, थुकेर फ्यालिदिएँ र अहिले पनि खान सकिनँ क्या। कहाँ आइपुगेँ म, ठाउँहरू त बवाल बवाल छ घुम्ने ठाउँहरू। कहाँ जाने बाटो त्यो माथि उता नजाऊँ यता जाऊँ, त्यहाँ त्यस्तो ठाउँहरू छ, एकछिन यहाँ घुम्ने अनि गइहाल्ने हो। तर पान चाहिँ मिठो नहुने चाहिँ त्यसको बाहिरको पातै मन पर्छ मलाई। छ्या। ओके सो यहाँ मलाई खोकीले बहुत सताएको छैन, खोकी भन्नाले पनि खोक्दाखेरि घाँटी त पुरा छिर पर्ला जस्तो हुन्छ क्या। अनि त्यस पछाडि यसो पूजासुजा गरी मन हल्का भइसक्यो होइन। अब जाने घरतिर। कस्तो देखिरहेको छु देखाएन यो जस्तो। अनि तपाईँहरूलाई लागिरहेको होला कि दोस्रो यो त पहिलोचोटि आयो मन्दिर त्यस्तो लागिरहेको छ भने होइन, म पहिले बाई the way म पहिले पनि आएको थिएँ मन्दिर एकचोटि। त्यो कहिले आएको भनेपछि लगभग 2074-5मा होइन, 74-75तिर भनेपछि योभन्दा अगाडि धेरै वर्ष अगाडि क्या, लगभग 7-8 वर्ष अगाडि नै आएको थियौँ हामीहरू होइन। त्यो टाइममा चाहिँ हामी बिहान रिजर्भ गाडीमा आएको थियौँ क्या, केटाहरूसँग आएको थिएँ म। लगभग हामी कति 3 3:30 बजीतिर हिँडेको थियौँ होइन, काठमाडौँदेखि भनौँ न भक्तपुरदेखि 3:30 बजीबाट हिँड्या, यहाँ दक्षिणकाली आउँदाखेरि, यहाँ आउँदाखेरि लगभग हामी बिहान 6 बजीतिर आइसकेका थियौँ। अनि केटाहरूसँग घुम्यो, पूजासुजा त्यस्तो वास्ता थिएन त्यो होइन, अब जो गर्थ्यो यताउता उसले गरे, हामी त बस घुम्यो डुल्ने, केटाहरूसँग घुम्यो डुल्यो मजासँग। अनि त्यस पछाडि डुल्यो अनि कता कता घुमेको जस्तो लाग्छ, यो ठाउँ पनि हो कि होइन, सपना हो कि कस्तो कस्तो लागिरहेको कि मलाई। अनि त्यो टाइमको मोमेन्ट छुट्टै थियो, अहिले भने जस्तो भएन, ढिला आयो एकदमै होइन। त्यही माथि अझ लाइन पनि कुर्नु पऱ्यो त्यस्तो चिसोमा कठाङ्ग्री कठाङ्ग्री है। ठिकै छ, अब भगवान्लाई दर्शन गर्न जाँदा त्यत्तिको त हामीलाई त गर्न परिहाल्यो, त्यसमा चाहिँ केही भनेको छैन, एकदम ठिकै छ त्योमा त अलराइट। तर के मागेँ त के मागेस् वर भन्नुभयो होला, मैले केही मागेन, मैले त मेरो भ्युजरहरूलाई चाहिँ राम्रो जिन्दगी बिताओस् होइन, केटाहरू नमातिउन्, आफ्नो आमाबाबुलाई हेरौँ। मैले भन्न खोजेको यति हो कि सबैको मुख उज्यालो होस्, मेरो भ्युजरहरूको मुख चाहिँ सधैँ उज्यालो होस्, कहिले पनि दुःखी नहुन्। अब उनीहरू दुःखी भयो भने उनको बाबुआमा चाहिँ दुःखी नहुनु भयो, त्यति भन्छु म होइन। जस्तो मेरो बाबुआमा त्यस्तै तपाईँहरूको पनि बाबुआमा। तर क्या टल्किरहेको है, खतरा देखिरहेको छैन। अनि पावर अफ अल्ट्रा, मैले कस्तो भ्लगिङ गर्ने भनेर सोचेर यो फोन किनेको थिएन, तर त्यो महँगो मोबाइल किने त मलाई रहर पनि थिएन नि त होइन। त्यस पछाडि अब भने जस्तो भएन, यो कुरा नगरौँ, भ्लग लामो हुन्छ। सो जङ्गलहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले यतातिर, यस्तो यस्तो छ है, यस्तै यस्तै छ है। अब फर्किनु पर्ने बेला भइसक्यो, मेरो हालत यस्तो केही छ। अनि त के हो खै कुनि। अर्को कुरो के भनेपछि अब प्रसाद घरमा जाँदाखेरि अलिकति प्रसादहरू लानु पर्ने, म त्यस्तो गर्दैन यार, किन भने मैले एकचोटि प्रसाद लिएर गएको थिएँ, कोहीले पनि खाइदिनँ मैले, अझ कोही पनि छैनन् होइन। मलाई त्यस्तो देखाएको अर्कै मलाई के हो के हो खै कुनि है। जति सामानहरू थियो मैले सबै मन्दिरमा चढाइदिइसकेँ, म केही नै लगेर जान कि फर्काएर मनै छैन यार कुरो। जाउँ माथितिर, यहाँ डाइरेक्ट माथि गएर बस चढेर जान्छु रुमतिर। खाना नि खाएको छैन, गएर खाना पकाएर खानुपर्ने छ। सो अब यो भ्लगलाई यहीँनिर सक्दियौँ। I hope enjoy this video. यदि मेरो भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब र भिडियो लाइक हान्नु होला। सो भेटौँला नेक्स्ट भ्लगमा। हाय कस्तो राम्रो देखेको, तोबा तोबा तोबा।